साथीहरू, खाना खाने बेला भइसकेको छ। सबैजना यहाँ खाना लिएर टेबलमा बसेका छौँ। अब चाहिँ खाना खाइन्छ, त्यसपछि सालीहरू सोल्टिनीहरूसँग नाच्ने चलन छ कि छैन यतातिर।
ल साली भेना नाचौँ ल पहिला।
बागलुङबाट बेहुली लिएर फर्किँदै घरतर्फ। Hello guys, welcome back to my another video. सबैजनालाई स्वागत छ साथीहरू। आज चाहिँ बिहान बिहानको 7 बजेको छ। हामी चाहिँ जाँदैछौँ जन्ती दाइहरू। अब हामी चाहिँ सिधै बस पार्क निस्केर अनि बस पार्क निक्लेपछि चाहिँ जाने कुरो छ है। अब 7 बजेको छ। मौसमले चाहिँ आज लास्ट च्यालेन्ज दिइरहेको छ, यस्तो मौसम गरेको छ। सायद आज पानी आउँछ होला। हिजो अस्ति चाहिँ पुरा घाम लागिरहेको थियो। अब हामी चाहिँ जाँदैछौँ बुर्तिबाङदेखि है। जन्ती चाहिँ हाम्रो बागलुङ, एक्ज्याक्टली लोकेसन चाहिँ बागलुङको पल्ला चौर भनेर भनिएको छ। अब बागलुङ जाँदैछौँ हामी बुर्तिबाङदेखि। हामी नि अब बुर्तिबाङ त अब यहाँ बागलुङमै पर्छ, त्यही पनि बागलुङबाट लगभग पर्वत र बागलुङको बिचमा भनौँ न, होइन र? बागलुङमा जाँदैछौँ साथीहरू। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। लास्टै नाच्दै होइन, बजाउँदै गाउँदै चाहिँ हामी जन्ती जाँदैछौँ। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला साथीहरू। आजको भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। हाम्रो युट्युब च्यानल फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ सिधै हामी त्यहाँ तल बस छ अरे, अनि त्यहीमा सिधै गाडीनिर पुगेपछि चाहिँ सिधै भिडियो बनाउँछौँ साथीहरू। पानी आएको छ, त्यही भएर सरी। साथीहरू, हामी चाहिँ बागलुङको यो ठ्याक्कै बजारको ठ्याक्कै मेन रोडमा छौँ। सबैजना सरर यहाँदेखि भ्यू चाहिँ लास्टै बबाल देखिन्छ। ल हेर्नुहोस्, यस्तो कडा छ भ्यू। बागलुङ बजार चाहिँ हामी यहाँ माथिपट्टि छौँ है। यस्तो बबाल छ नि आमामामा। यता हो कि होइन र? हो। साथीहरू, हाम्रो जन्तीहरू सबै यहाँ बाहिर बसेर फ्रेस हुँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यस्तो बबाल छ नि त ठाउँ, कुरै नगर्नु साथीहरू। अब त हामी नजिक नजिक छौँ। पल्ला चौर भन्ने ठाउँमा जाने एक्ज्याक्टली लोकेसन भनेको। यहाँदेखि लगभग धेरै टाइम लाग्दैन होला, अलिकति टाइम हो। यहाँदेखि चाहिँ हामी एकछिन रेस्ट गरेर अब एकछिनमा निस्किन्छौँ। फोटोसोटो खिच्ने यहाँ सर फ्रेस हुने यहाँ काम भइरहेको छ। बेलुन फुलाउने काम भइरहेछ। यो चाहिँ गाडीमा सजाउनको लागि हो।
बाँध्न लागेको थिएँ तिमीलाई।
यसरी डबल डबल गरेर। साथी, अब चाहिँ 5 मिनट लाग्छ भन्ने कुरो भएको छ। त्यही भएर अब चाहिँ हामी गाडी यहाँ पछाडि छोडेर देख्न सक्नुहुन्छ, हामी चाहिँ हिँडेका छौँ। एकदम त्यहाँ उत्सुकता छ है, सोल्टिनीहरूको सालीहरू कस्ता होलान्, कति धेरै होलान्, अब नचाउन त पर्यो। त्यही भएर एकदम ती चलिरहेछ। फोनमा अलिकति चार्ज कम भएर चाहिँ पावर ब्याङ्कमा जोडेको छु, त्यही भएर फोन चाहिँ अलिकति तातो भएको छ है साथीहरू। सब यहाँ ग्रुपमा हिँडेका छौँ। ल ल ल ल, रमाइलो छ साथीहरू। बागलुङ बजार माथि यस्तो मेन रोडमा छौँ है साथीहरू हामी बागलुङ बजारको। होइन मामा श्री, कस्तो लागिरहेछ?
धेरै रमाइलो त छैन।
हो।
यसो दुई चारजना तरुण
तरुनी साल्टीहरू बल्ल होइन, अनि बल्ल रमाइलो हुन्छ, शरीर तात्तिन्छ।
सालीहरूसित नाच्यो रमाइलो हुन्छ,
उता दुःखले आएको त्यो जुन दुःख होइन, त्यो चाहिँ हराउँछ एकछिन, एकछिनमा हराउँछ।
एकछिनमा नाच्न पर्यो।
ल साथीहरू, बिजोग रमाइलो छ है। मौसमले लास्ट साथ दिइरहेको छ।
गाडी पछाडि
गाडी पछाडि बसेर हामी अगाडि अगाडि हिँडेका छौँ है।
बोटीकोमा छ है।
आज सालीहरू कतिवटा जान्छन् आज?
साली लिउनलाई तयार। धिकधिक नहिलाउनु केटा, धिकधिक पहिरो जान्छ होला कस्तो। ओ धिकधिक नै।
साथीहरू, अब खाना खाने बेला भइसकेको छ। हामी चाहिँ खाना खान आएका छौँ है त। भोकले एकदम च्यापेको छ, त्यही भएर हामी चाहिँ अब खाना खान आएका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। अब चाहिँ खाना खानेको तयारीमा छौँ। भोकले चाहिँ एकदम च्यापेको छ।
सबैको त्यही छ।
सबैको अवस्था त्यही छ है। त्यो कुरो गाह्रो पर्यो त हजुर।
साथीहरू, खाना खाने बेला भइसकेको छ। सबैजना यहाँ खाना लिएर टेबलमा बसेका छौँ। अब चाहिँ खाना खाइन्छ, त्यसपछि सालीहरू सोल्टिनीहरूसँग नाच्ने चलन छ कि छैन यतातिर। साली सोल्टिनीसँग नाच्ने चलन भएपछि नाच्ने हो, खाइसकेपछि बाबाले नाच्ने हो एकदम त्यही।
त्यसलाई ढाक्नुहोस्, त्यसलाई सर्लक्क पटाउनुहोस् है, राम्रोसँग नचुहिने गरी।
लगाउने बेला भयो।
अब तिमीले फेरि टोपीहरू ल्याएको छाता है। यसो पानी भएपछि यसो हात धुनु हुन्थ्यो, पानी भएन। सक्नेहरूलाई चाहिँ पानी भएन।
पानी?
यसो हात धुन
ल्याइदिनु त, ऊ यहाँ अम्खारा ल्याउ बाबु।
होइन। उहाँले लगाउनुहुन्छ अनि उहाँको तिमीले लगाइदिनु। ल, फोटो भिडियो बनाउने तिमीले दही हातमा दिनु, उहाँले पनि
दुना ल्याएर भाइ, दुना खनाएर ल्याउँछ।
हात थाप्नु सम्झिने, हात थाप्नु, हात थाप्नु। सम्झिने यता आउनुहोस् है यसो। अब टिको निकालेर, यो टिको निकालेर प्यालो टिको छ छैन उहाँलाई? प्यालो टिको छ भने प्यालो टिको रातो किन छोप्ने? प्यालो टिको, प्यालो टिको होला नि। फुल ल्याइदिनु केही हुन्छ। हजुर, फुल दिनु। हजुर, फुल, हजुर, यो फुल मात्रै दिनु। हजुर, यो सम्झिनु।
दुईटा दुना दुईटा बारी छ तिमीहरूलाई।
हो। अब हो, पर्दैन पर्दैन, बुढाबुढीले त्यतिमा भयो। लु, गर्नु गर्नु, सम्झिनेले लामो ल्याइदिए, ल्याइदिए।
आमालाई उता लैजानु।
उता त भाइ, आमालाई उता बसाल्नु।
अब भयो।
उता लग्यौ।
ठिकै छ अब। हो, यो फुल बदल, यो फुल चाहिँ गरेर तपाईँले एउटामा तपाईँले राखिदिनुहोस्।
सक्यो।
अरे यो टिको तपाईँ लाउनुहोस्, यो टिको तपाईँ लाउनुहोस्। हो, त्यसरी। त्यति भए सम्झिने बोल्नु।
ल साथीहरू, टिको लगाउने बेला भएको छ। अब चाहिँ लगभग काम भ्याइसक्न लागेको छ। अब चाहिँ अन्तिम अन्तिम चरणमा। अब त्यसपछि अब टिको सिको लगाएपछि चाहिँ घरतिरको प्रस्थान। हल्का हल्का पानी आउन लागेको छ साथीहरू है। अब चाहिँ केही होला जस्तो छ। आयो ल, अब टिको सिको लगाएपछि चाहिँ जानको लागि तयारी तयारी हो जस्तो लाग्यो मलाई चाहिँ।
अन्तिम अन्तिम हो है ल।
अन्तिम अन्तिम हो जस्तो लाग्यो मलाई।
ओ चलेस चलेस। सालीसँग नाच्ने भनेको।
कसम बागलुङ आएर एउटा धोका चाहिँ पुरा भएन।
म गरिदिउँ, म बोल्दिनँ फेरि।
हुन्छ कि।
फोन हान त, होइन त भाइ, छोरीहरूलाई फोन हान त। तिनीहरू कहाँ गए, कहाँ गए? तिनीहरू त हुन पऱ्यो नि यहाँ त।
त्यसपछि जुत्ता लागेर नाचौँ कि जाने बेलामा दिउँला नि त। ल लिएर आउनु नि त।
मात्र नाचौँ न, के भयो साली बेना, ल साली भेना, साली भेना, ल ल ल।
ल साली भेना नाचौँ ल पहिला।
यसो गर्ने कि साली र साली नाता पर्नेले चाहिँ नाच्नुहोस्, अब ज्वाइँ बुहारी पर्ने नाच्यो हो होइन।
सालीलाई
साली भेना नाचिहाल्नु।
ल ठिक छ। ल सालीसित नाचेर फेरि गर्ने है जुत्ता।
साथीहरू, अब हामी चाहिँ जाने बेला रेडी भइसकेका छन्, अब चाहिँ निस्किनु पर्ने हुन्छ। हजुर भित्र आउने, भित्र बोतलमा जानु। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, सबैजना निस्किनको लागि तयार है।
अब ढाक्ने त्यस्तो नगर्नु। साइडमा चाहिँ यो उ गर्ने होइन, मन थाम्न पर्छ। जाने साइडमा आँसु ननिकालिदिनुहोस्, मन थाम्नुहोस्, सबै राम्रो हुन्छ, केही हुन्न। खुसी भएर बिदाई गरिदिनुहोस्, एकदम हाँसेर।
लोटाउनलाई।
साथीहरू, अब चाहिँ हामी घर जान लागेको है। बस चाहिँ त्यहाँनिर छ। अब चाहिँ हामी घर जानै पर्ने हुन्छ। पानी आउन लागेको छ चारैतिर, हेर्नु मौसम हेर्नुहोस्, बादल लागेको छ। अब चाहिँ हामी घर जानु पर्ने हुन्छ। सो अब सिधै अब बाटामा अलिकति के कस्तो रमाइलो हुन्छ त्यो देखाउँछु। अनि त्यसपछि सिधै अब बाटोमा, बाटो अलिकति अप्ठ्यारो छ साथीहरू, त्यही भएर अलिकति गाह्रो छ जिन्दगी। अब चाहिँ भित्र जान यहाँ घुचो छ, भित्र जानेको साह्रै घुचो छ साथीहरू, कुरै नगर्नुहोस्। ल, अब चाहिँ हामी जान लागेको। यहाँ सिटको लागि एकदम त यहाँ कोचार कोचार छ यहाँ सिट बुकिङको लागि। राम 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 राम। के हो यस्तो? है। चर चर। साथीहरू पुग्ने के?
खोलम त। ओ खोलम खोलम, हामी उता बसौँला के बिहान।
फाइनल साथी, हामी निस्केका छौँ अब यहाँ बागलुङबाट। 12 बजी पुगिन्छ होला बुर्तिवाङ। बुर्तिवाङ गएपछि लास्ट रमाइलो गर्नुपर्छ है, लास्ट रमाइलो छ। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। Bye bye Baglung. हालेको कि अघि? ल लागेको है हामीहरू बुर्तिवाङ। बागलुङबाट बेहुली लिएर फर्किँदै घरतर्फ। घर चाहिँ रातिको 11 बज्न लागिसकेको छ। हामी चाहिँ बल्ल बस पार्कबाट यो सिँढीबाट उकालो लागेका छौँ। यस्तो उस भएको छ कि के भन्छ नि त, हो भएको छ कि साथीहरू, कुरा निन्द्रा उति लागेको छ, भोक उति लागेको छ। अब चाहिँ हामी गएर सिधै, अरू चाहिँ तल आउँदैछन् पछाडि, हामी चाहिँ धेरै अघि छौँ। हल्का हल्का पानी आएर चाहिँ अलिक केही समय अगाडि हामी आउने बेलामा पनि हल्का हल्का पानी आउला होला जस्तो गरे, अलिअलि मसिनो मसिनो। अब गएर भात खाइन्छ, खाना खाएर चाहिँ घुत्रुक्क सुत्ने हो साथीहरू। चाहिँ सिधै अब खाना खाने ठाउँमा घरमा लैजान्छौँ, खाना खान्छौँ है। साथीहरू, भात खाने बेला भएको बल्ल है, बल्ल भात खाने बेला भएको। सबैजनाले लास्टसम्म भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। बुर्तिवाङतिरको र हाम्रो बागलुङ भनौँ न त, अब पर्वततिरको कल्चर चाहिँ लगभग लगभग सेम सेम मिल्दो रहेछ साथीहरू, एकदम त्यो ए टु जेड होइन, त्यस्तो फरक चाहिँ केही पनि छैन। भिडियो कस्तो लाग्यो साथीहरू? अब प्रत्यक्ष रूपमा नभए पनि यहाँ अप्रत्यक्ष रूपबाट भिडियो हेरेर चाहिँ दुलाहा दुलहीलाई, बेहुला बेहुलीलाई चाहिँ कमेन्ट मार्फत पक्कै पनि शुभ विवाहको बधाई दिन चाहिँ नबिर्सिनु होला साथीहरू। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस्। हाम्रो युट्युब च्यानल फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथमा रहेको त्यो बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। नभए नयाँ भिडियो नआउन्जेलसम्मको लागि टाटा बाई बाई।